मलाई किन भुटान बोलाउनुहुन्थ्यो? बिजनेस क्लासको टिकट दिएर बोलाउनु भएको थियो, यति इज्जत दिएका थिए, होइन? किन बोलाउनुहुन्थ्यो? उहाँले भन्नुभयो, म त प्रोटोकल बिर्सेँ, उहाँको हात समातेर छातीमा राखेर कुवा कुवा रहेछ। त्यो सबै भिडियो दरबारको क्यामेराले दिँदैन बाहिर, त्यो सबै रोएको गरेको त्यो सबै हामीलाई तिन चारवटा फोटो मात्रै, त्यो सबै फोटो दिएको छैन, होइन? म कुवा कुवा रोएँ, किनभने मेरो पूर्वजन्मको गुरु 26 वर्ष 2500 वर्ष पुरानो गुरु मैले भेटेँ। उहाँले सबैले समर्थन गर्नुभयो, होइन? त्यस कारणले एकपछि एक अर्कै समय आउँछ। समयमा आँपको फल पाक्नलाई तपाईँले गर्मीमा पाक्छ, चिसोमा पकाउन कोसिस गर्नु आँप फल्छ? फल्दैन। मौसम आएपछि फल्छ। तपाईँको पनि साधनाको जब मौसम आउँछ आफै फल पाक्छ। तपाईँले पकाउनु पर्दैन, खोज्नु पर्दैन, कहीँ जानु पर्दैन, घरैमा आइपुग्छ। You have to qualify yourself. यसले प्रभावित गरिराखेको छ। हामीले पूर्वजन्ममा गरेका पाप, पूर्वजन्ममा गरेका पुण्य, पूर्वजन्ममा गरेको दान, यो जन्ममा जो मान्छे धनी हुन्छ त्यसै थोरै हुन्छ, त्यो पूर्वजन्ममा धेरै दान गरे आउँछ त्यो व्यक्तिले, होइन? संस्कृतमा श्लोक छ नि, तपो राजो राजो नर्क। जो तपस्या गर्छ उही राजा भएर जन्मिन्छ, तर राजा भएर जन्मेपछि सबै बिर्सिन्छ र त्यहाँबाट सोझै नर्कमा जान्छ। धेरै संसारका प्रसिद्ध व्यक्तिहरूको कहानी यही हो। हातै समातेर एलाउड थिएन, बडी छुन एलाउड थिएन, त सब बिर्सेँ मैले। उहाँको हात समातेर रोइराखेको छु छातीमा जोडेर। कति माया गर्नुभयो उहाँले। हेर्नुहोस्, मलाई सुनको त्यो दिनुभयो, बुद्ध, तारा र पद्मसम्भवको। र मलाई के भन्नुभयो भने, कस्तो पहिल्यैदेखि लिएर राखिराख्नु भएको थियो, होइन? मैले मागेको होइन, उहाँ पहिल्यैदेखि लिएर राख्नु भएको थियो। अनि मलाई दिँदा के भने, it is for your longevity भन्नुभयो। त्यो 82 वर्षको भइसक्यो, उनीहरूलाई आशीर्वाद दिनुभयो कि अझ बाँचोस्, किनभने भगवान्को काम गर्नु छ, होइन? कस्तो प्रेम हुन्छ हेर्नुहोस्, 2600 वर्ष पुरानो प्रेम पनि जीवित छ। दरबारले सुनको त्यत्रो त्यो कति कति महँगो होला कल्पना गर्न सकिँदैन, कति गहिरो, पैसाभन्दा पनि त्यसको पछाडि कति प्रेम छ। उहाँले लुका ल्याएर राख्नुभएको थियो, मलाई दिनुभयो, it's a gift from my side for your longevity, तिम्रो दीर्घ आयुको लागि यो दिइराखेको छु। हेर्नुहोस् त, 11 वर्षको बच्चाले मलाई 82 वर्षको मान्छेलाई दीर्घायुको आशीर्वाद दियो। हेर्नुहोस् न, कस्तो कस्तो पूर्वजन्मको, किन मेरो पूर्वजन्मका गुरु हुनुहुन्छ। नेपाल आउँछु भन्नुभएको छ, तपन आउँछु भन्नुभएको छ। अस्ति पनि रोयल चिठी आयो, महारानीको चिठी आयो, मैले रिक्वेस्ट गरेको थिएँ, होइन? उहाँले भन्नुभएको छ, उहाँ टाइम राइट टाइममा उहाँ हामी आउँछौँ, तपन आउँछौँ दर्शन गर्न, राइट टाइम। अब टाइम दिनुभएको छैन, एक न एक दिन तपन आउनुहुन्छ उहाँ, होइन? यो हेर्नुहोस्, पुरुष जन्मको कस्तो प्रेम हुन्छ। उहाँ राजकुमार हुनुहुन्छ, म सामान्य व्यक्ति हो, दरबारमै प्रवेश नपाउनु पर्ने, उहाँलाई छुन नपर्ने। उहाँ एउटा फोटोमा उहाँले फोटो खिच्दा ग्रुप फोटो, फोटोग्राफर एलाउड छैन, हाम्रो फोटोग्राफर, हाम्रो क्यामेरा एलाउड थिएन, उहाँकै रोयल फोटोग्राफरले मात्रै फोटो लिन सक्ने र चाहिने फोटो मात्रै दिने। अनि एउटा फोटोमा उहाँले के भन्नुभयो भने ग्रुप फोटो लिउँ भन्नुभयो, आफै भन्नुभयो। अनि हामी सबैजना एउटा कुर्सी उहाँको लागि राखेको थियो, म पनि पछाडि गएर उभिन लागेँ। उहाँले होइन होइन अर्को मेच मगाउनु भयो, तिमी मेचमा बस्यो भने भनेर। अब उहाँको आमा बडा महारानी सरकार पछाडि उभिराख्नु भएको छ, मलाई बसाल्नु भयो। यो प्यालेसको रुलको एकदम एगेन्स्ट हो त्यो कुरा, तपाईँले बुझ्नुहुन्छ। दरबारमा उहाँको यस्तो नियम छ कि राजको परिवारको सँग कुरा गर्दाखेरि आँखामा हेरेर कुरा गर्नु हुँदैन, यसरी मान्छे झुकेर कुरा गर्छ, मुखमा हेरेर कुरा गर्न मिल्दैन। त्यो प्रोटोकलमा उहाँले आफ्नो आमा, आफ्नो हजुरआमालाई उभाएर, आफ्नो गुरु, उहाँको गुरु हुनुहुन्छ पछि उहाँ उभाएर मलाई मेचमा राखेर कत्रो प्रेम देखाउनु भयो। त्यहाँ पूर्वजन्मका सम्बन्धहरू हुन्छन्, पूर्वजन्मको प्रभाव पर्छ। हामीले यो जन्ममा पुण्य गर्नुपर्छ, हामीले गरेको पाप 10 जन्मसम्म भोग्नुपर्छ। अहिले जुन भगवानको जुनहरूले हत्या गरे उनीहरूले के लाग्छ भने हामी त मिटाइदिए भगवान्लाई, होइन? त उनीहरूलाई त्यसको पाप कति जन्म भोग्नुपर्छ त्यो ठेकान छैन। भगवान्ले के भन्नुभएको थियो भने यहुदीहरूले जिससलाई सुलीमा मारे, हामी शक्तिशाली छौँ भनेर घमण्ड गरेर जिससलाई सुलीमा झुनाइदियो। भगवान्को लेक्चर सुन्नु भने आँखाबाट आँसु आउँछ, कस्तो जिससलाई कति सताएको, कस्तो दुःख दिएको। त्यो क्रस पनि उहाँलाई नै बोक्न लगायो। त्यहाँ जिससको जब रगत बग्न थाल्यो, पानी माग्नु उहाँ पानी पानी प्यास, पानी खान दिएन उहाँलाई। त्यसरी जिसीले सुलीमा उहाँलाई ठोक्यो। उनीहरूले लाए हामी जिते। त भगवान्ले के भन्नुभयो भने यो भएको 2000 वर्ष भइसक्यो, अहिलेसम्म यहुदी जाति युद्धबाट मुक्त हुन सकेका छैन। हरेक वर्ष मारिन्छ, हरेक वर्ष। यस्तो वर्षै छैन जो यहुदी र इजरायल र अरबको युद्ध नभएको। यति डेथ भइरहेछ, त्यो पाप अहिलेसम्म छ। 2000 वर्ष भइसक्यो, अहिलेसम्म त्यो पाप गएको छैन। उहाँहरूको लेक्चर सुन्नु होला। त्यस कारणले हामीले गरेका पुण्य पनि खेर जाँदैन। तपाईँले कसैले देखाएको छैन, मैले दान दिएँ व्यर्थ गरेर नठान्नुहोस्। तपाईँले कसैलाई मिठो कुरा गरिदिनु भयो भने त्यो पनि रेकर्डेड हो, त्यसको पनि फल आउँछ। कसैको हत्या गर्नु भएन, चिताउनु मात्रै भयो कि यसलाई मार्दै हुन्थ्यो भने त्यो पनि रेकर्ड भयो। त्यसको पनि विचार गर्दाखेरि सम्झेर विचार गर्नुहोस्। हामीले गरेको शुभ कहीँ व्यर्थ जाँदैन। हामीले सोचेको अशुभको पनि फल भोग्नै पर्छ। नगरौँ, सोच्यौँ मात्रै नि, उहाँलाई म दुःख दिन्छु भनेर सोचौँ न, रोज सोचौँ न, त्यसको फल मैले भोग्नुपर्छ। हामी सबै कुनै जना कुनै जन्ममा ध्यान गरे होला, गुरु खोज्या होला, तब ओसो जस्तो गुरु भेटायो, होइन? पुण्य नभइकन गुरु भेट्दै भेट्दैन। पुण्य पाकेर गुरु भेट्या छ, यस्तो आश्रम भेट्या छ। र पुण्य गर्दै जाउँ। मैले भन्नुभन्दा बढी पूर्वजन्मको स्मृति तपाईँलाई आफै हुन्छ, आफै देख्नुहुन्छ। मैले भनेको कुरामा त्यो दिन विश्वास पनि लाग्छ। अहिले विश्वास लाग्नु पनि कठिन छ। जो आफ्नो अनुभव हुँदैन, अर्काको अनुभवमा हामीलाई विश्वास हुँदैन। एक दिन तपाईँलाई विश्वास